नमस्कार। सम्पूर्ण इन्टरभ्यू दिइसक्नुभएका डिभी विनर, ग्रिन कार्डवालाहरू, यहाँहरूलाई चाहिँ धेरैलाई इमेल कन्सुलर काठमाडौँबाट चाहिँ इमेल आएको छ र सेल्फ सफिसियन्ट प्लान र long term health care plan चाहिँ तपाईँहरूले पठाउनु होला ब्याङ्क मार्फत भनेर कन्सुलर शाखाबाट यहाँहरूलाई इमेल आएको छ। र सो बमोजिम यहाँहरू एकदम तयारमा हुनुहुन्छ। कतिपय साथीहरूले बुझाइ पनि सक्नुभएको छ भने यहाँहरू जो जो सेल्फ सफिसियन्ट प्लानको त हामीले पहिले गाइड गरिसकेका छौँ भने अब long term health care plan यस सम्बन्धी डकुमेन्ट बनाउने भन्ने यहाँहरूलाई पक्कै पनि लाग्न सक्छ। आजको भिडियोमा यहाँहरूलाई हामीले long term health care plan कसरी बनाउने भनेर हामीले जानकारी दिनेछौँ। होला, यसलाई सिम्पल तरिकाले बुझ्नुहोला। यसलाई कुनै पनि कम्पनीको पोलिसी लिन पर्दैन, तपाईँले खर्च हुने बाटो जान पर्दैन, मात्रै तपाईँको कन्फिडेन्स लेभल र तपाईँ युएसको गभर्मेन्टमा भर पर्नुहुन्न। त्यहाँको जुन मेडिकल ट्रिटमेन्ट चाहिँ एकदमै महँगो छ। तपाईँ लगायत तपाईँको परिवारको सबैजना मध्येमा कसैलाई केही गाह्रो साह्रो पऱ्यो भने भोलि बिहान युएस गभर्मेन्टमा डिपेन्ड हुँदाखेरि त्यहाँ तपाईँहरूलाई जस सरकारलाई पनि बोझिलो हुनसक्छ। त्यही भएर तपाईँ कतिको इन्डिपेन्डेन्ट हुनुहुन्छ त आर्थिक हिसाबले भनेर एउटा कन्फर्म गर्ने एउटा अहिले पछिल्लो समय अपडेट भएको एउटा टेस्ट जस्तो मात्रै हो। तपाईँहरूले प्राइभेट हेल्थ इन्सुरेन्स लिन सक्नुहुन्छ, ओके, र अर्को कम्पनीले तपाईँहरूको इन्सुरेन्स कभरेज गर्न सक्छ, ओके। अब यो दुईवटा कन्डिसन बाहेक अर्को भनेको गभर्मेन्ट हो। गभर्मेन्टको इन्सुरेन्सको कुनै पनि हामीले अहिले तत्काललाई त्यो खाले लिँदैनौँ भन्ने कुराहरू त्यतातिरको पाटो जोड्नै भएन, ओके। कि त तपाईँको कम्पनीले बेहोर्छ कि त प्राइभेटले गर्छ। अब प्राइभेट कम्पनीले त तपाईँ गएर जब पाउनु पर्यो, जब पाएको केही दिन लाग्छ होइन, केही समय तपाईँको जब जोइन गर्ने बित्तिकै पाउनुहुन्न तपाईँले, 1-2 महिना 3 महिना जस्तो पछि, अब कति समयपछि बल्ल इन्सुरेन्स पोलिसी प्रत्येक कम्पनी अनुसार फरक फरक हुन्छ, यहाँहरूको त्यो अनुसार हेल्थ इन्सुरेन्स सुरु हुन्छ। र अब त्यसपछि तपाईँले कम्पनीले बिहोर्नुभन्दा अगाडि नै तपाईँले केही समयलाई चाहिँ प्राइभेट चाहिँ तपाईँले हेल्थ इन्सुरेन्स तपाईँले लिनुपर्ने हुन्छ। अब त्यसको सुविधाहरू के कस्तो छ, त्यो चाहिँ कसरी लिने त, तपाईँले कसरी प्रिमियम तिर्न सक्नुहुन्छ? लिन्छु त भन्नुभयो, ओके, लिन्छु भन्नुभएको छ, तर त्यसको प्रिमियम तिर्न त तपाईँलाई गाह्रो हुन्छ। कतिपय महँगो कम्पनीहरू पनि छ युएसको, ओके। त्यही भएर तपाईँले चाहिँ कसो गर्ने भन्ने कुरोहरू मनमा पक्कै पनि लाग्न सक्छ। तपाईँले मेडिकेट जुन गभर्मेन्ट छ त्यो मेडिकेट लिन्न भन्ने हिसाबले जानु पर्यो ग्रिन कार्डवालाले, र फाइनेन्सियल रूपमा इन्डिपेन्डेन्ट छु भन्ने कुरो हुनु पर्यो, पब्लिक बेनिफिट लिन्न भन्ने कुराहरू हुनु पर्यो। युएसको long term health care plan अन्तर्गत मेडिकल कस्ट, तपाईँ र तपाईँको परिवारको मेडिकल खर्च जुन लाग्छ त्यो चाहिँ इन्सुरेन्सबाटै हो सबभन्दा बेस्ट उपाय, जुन तपाईँले थोरै पैसामा आफ्नो हेल्थलाई कभरेज गर्ने, र यो व्यवहारिक पनि एकदमै छ। र अब यसमा कसरी तपाईँले गर्न सक्नुहुन्छ, पहिलो कुरो कम्पनीको तर्फबाट कसरी कभरेज गर्छ भन्ने कुराहरू। जब तपाईँले जब गर्नुहुन्छ युएसमा गएर विभिन्न, जस्तै अब तपाईँहरू यदि टेक्सासमा हुनुहुन्छ भने तपाईँहरूले, अब एउटा मैले इक्जाम्पलको रूपमा लिएको छु, टेक्सासमा हुनुहुन्छ भने तपाईँ 4जना परिवार हुनुहुन्छ भने जनरली तपाईँहरूले त्यहाँ अब warehouse, gas station, hotel, restaurant, IT, trucking होइन, तपाईँको Amazon, Walmart, hotel, ware house, यस्तोमा चाहिँ तपाईँहरूले धेरैले इन्सुरेन्स चाहिँ तपाईँ काम गरेको 60देखि 90 दिनबाट चाहिँ तपाईँलाई हेल्थ इन्सुरेन्स प्याकेजमा सहभागी गराउँछन्, ओके। यसमा कस्ट पनि कम लाग्छ र यो एकदम रिजनेबल छ, एकदम सहज हुन्छ होइन। अब यो चाहिँ तपाईँको लगभग लगभग महिनाको इम्प्लोयरले नै तपाईँहरूको चाहिँ होल फ्यामिलीकै कभरेज पनि गर्ने अवस्था हुन्छ कतिपय अवस्थामा होइन। 300देखि 600 डलर पर मन्थ वा सोभन्दा कम पनि लाग्न सक्छ, के अरे कभरेज गरिरहेको हुन्छ। कम्पनीले नै तपाईँको इन्सुरेन्स कभरेज गर्ने त अब 60देखि 90 दिनपछि हुने भयो, तर त्योभन्दा अगाडि तपाईँ युएसए इन्ट्री गर्ने बित्तिकैबाट तपाईँ र तपाईँको परिवारलाई त के अब इनकेस मेडिकल समस्या पऱ्यो भने तपाईँले के गर्न सक्नुहुन्छ भने तपाईँले सुरुमै प्राइभेट इन्सुरेन्स केही समयको लागि लिन सक्नुहुन्छ, ओके, थोरै समयको लागि, कहिलेबाट जब जोइन गर्ने वा त्यहाँ कम्पनीको कहिलेबाट इन्सुरेन्स सुरु हुन्छ त्योभन्दा अगाडिको पिरियडको लागि चाहिँ विभिन्न कम्पनीबाट तपाईँले प्राइभेट इन्सुरेन्स लिन सक्नुहुन्छ। त्यो इन्सुरेन्सको प्रिमियम कसरी तिर्ने त्यहाँ चाहिँ मुख्य कुराहरू हुन्छ। तपाईँ जाँदा जाँदै जागिर पनि राम्ररी हुँदैन, सुरुमा इन्कम हुँदैन, तसर्थ त्यसको लागि तपाईँले फन्ड चाहिँ तपाईँको स्पोन्सरबाट कन्फर्म रूपमा चाहिँ उहाँले कभरेज गर्नुहुन्छ, उहाँले बेहोर्नुहुन्छ भनेर त्यो खाले ब्याङ्क स्टेटमेन्टसहित उहाँको ब्यालेन्स जति छ त्यो देखाएर तपाईँले एक खाले उहाँको कमिटमेन्ट र तपाईँको जस उहाँले कन्फर्म गरेर मैले इन्सुरेन्स प्रिमियम पनि तिर्दिन्छु भनेर उहाँले कमिटमेन्ट गर्नु यो हेल्थ इन्सुरेन्स हुन्छ। र होइन तपाईँको नेपालबाटै मैले फन्ड लान्छु भनेर नेपालबाटैको तपाईँको सेभिङको तपाईँले नेपालको ब्याङ्कमा भएको सेभिङ चाहिँ तपाईँले राख्नुभयो, मतलब ब्याङ्क स्टेटमेन्ट लानुभयो र तपाईँले यहीँबाट कभरेज गर्छु प्राइभेट इन्सुरेन्स भनेर तपाईँले सुरुको क्रममा जब जोइन गर्नुभन्दा अगाडि त्यसरी पनि देखाउन सक्नुहुन्छ भने तपाईँले प्राइभेट मेडिकल इन्सुरेन्स लिँदै गर्दाखेरि हेल्थ इन्सुरेन्स जब तपाईँले लिनुहुन्छ, अब युएसमा अहिले तत्कालमा एकदम चलेको र सस्तो राम्रो चाहिँ दुई तिनवटा कम्पनी मध्येमा यहाँहरूलाई उदाहरणको रूपमा हामीले लिँदैछौँ Blue Cross Blue Shield। Blue Cross Blue Shield यो चाहिँ एकदम पपुलर छ युएसमा र एकदम धेरै स्टेटहरूमा एभाइलेबल छ, गुड हस्पिटल नेटवर्क छ र मोडरेट प्राइस छ, प्राइस पनि रिजनेबलै छ। ओके, अर्को छ युनाइटेड हेल्थ केयर। यो चाहिँ एकदम ठुलो कम्पनी हो र धेरै कभरेज गर्छ हेल्थ प्याकेजहरू र यसले चाहिँ अलिकति यो चाहिँ अघिल्लोभन्दा यो चाहिँ अलिकति कस्टली चाहिँ छ, तर धेरै चाहिँ कभरेज गर्छ, ओके, हेल्थको प्याकेजहरू। अर्को छ काइसर पर्मानेन्ट भन्ने। अब यो चाहिँ अब क्यालिफोर्निया, वासिङटन, कोलोराडोतिर बस्नेहरूलाई अझ बेटर हुन्छ। इन्सुरेन्स र हस्पिटल चाहिँ सबै कभरेज गर्छ अलमोस्ट, ओके, र अफोर्डेबलै छ। तर पनि यी सबै मध्येमा बेस्ट चाहिँ कम्पेरिटिभली हेर्ने हो भने तपाईँको ब्लू क्रस ब्लू सिल्ड चाहिँ अलिकति बढी प्रिफरेबल छ, सस्तो राम्रोको हिसाबले। र अब कस्ट कति जति पर्ला त भन्दै गर्दाखेरि मोटामोटी एकजनाको सिङ्गल हुनुहुन्छ तपाईँ भने 250देखि 500 पर मन्थ एभरेजमा र फ्यामिलीमा हुनुहुन्छ भने 700, जुन 700देखि 1200 पर मन्थ जस्तो मोटामोटी लाग्छ। अब त्यसमा नि विभिन्न प्याकेजहरू, तपाईँ अब कुन स्टेटमा बस्नुहुन्छ, त्यहाँ अमेरिकाको 50वटा स्टेटको सबै स्टेटको फरक फरक रुल्सहरू हुन्छ, इन्सुरेन्सको पोलिसी पनि फरक फरक छ। कतिपयमा अब ट्याक्सकोदेखि लिएर त्यहाँ गभर्मेन्टले अन्य फेसिलिटीहरू दिएको भएर कतिपय स्टेटमा फरक रुल्सहरू छ। र एज, तपाईँको एज अनुसार पनि त्यो इन्सुरेन्सको प्रिमियम कति लाग्छ भन्दाखेरि तपाईँको कुन स्टेटमा बस्नु भएको छ, टेक्सास, क्यालिफोर्निया, न्युयोर्क, आकाश पाताल फरक हुन्छ। एज कति छ तपाईँको, ओके, ओल्ड एजकोलाई अलिक बढी लाग्ने भयो, यङलाई अलिक कम लाग्ने भयो। स्मोकिङ गर्नुहुन्छ भने तपाईँलाई बढी लाग्छ, स्मोकिङ गर्नुहुन्न भने कम लाग्छ। तपाईँको इन्कम लेभल कस्तो छ त्यसले पनि डिपेन्ड गर्छ। सक्नुहुन्छ यी तिनवटा मध्येमा तपाईँले एउटा कुनै लिन्छु भन्ने हिसाबले गर्न सक्नुहुन्छ। तपाईँले हेल्थ केयर प्लान लेख्दै गर्दा एउटा व्हाइट पेपरमा तपाईँले लेख्न सक्नुहुन्छ, "After arrival in the United State, I will purchase private health insurance through Blue Cross Blue Shield. I have saving of dot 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 US dollar to recover initial expenses and premium payment. I understand I am not eligible for Medicaid and will not depend on US government assistance" भने यो लास्टको वर्ड चाहिँ नहाले पनि हुन्छ। ओके, मैले यसरी यसरी कभरेज गर्नेछु भनेर लेख्न सक्नुहुन्छ र तपाईँ एप्लिकेन्ट भनेर सिग्नेचर गर्न सक्नुहुन्छ। र तपाईँको स्पोन्सरले कभरेज गर्ने हो भने चाहिँ तपाईँको स्पोन्सरबाट पनि कमिटमेन्ट खालि एउटा लेटर बनाउन सक्नुहुन्छ। अब प्रोफेसनल लेटर खोज्नुहुन्छ भने त I-134 form भन्ने फर्म हो। अब त्यो नभइकन सामान्य welcome लेटरमै जस्तोमा अलिकति क्लियर कुरा खुलाएर उहाँको इन्सुरेन्सको लागि त्यो मैले नै कभरेज गर्न सक्छु भनेर भन्न पनि सक्नुहुन्छ। इन्सुरेन्स प्रिमियम तिर्नको तपाईँको ब्याङ्क क्यासको बजेट चाहिँ कस्तो स्ट्रङ छ कि छैन भन्नको लागि, तपाईँले सफिसियन्ट प्रिमियम तिर्न सक्ने पैसा छ भन्नको लागि 6 टु 12 मन्थ जति चाहिँ तपाईँको लिभिङ एक्सपेन्सेस अमेरिका गएर सेटलमेन्टको लागि मसँग पुग्छ भन्ने हिसाबले एटलिस्ट तपाईँले आफ्नोसँग मिनिमम जति सक्नुहुन्छ त्यति आफ्नो डलर सेभिङ छ भनेर नेपालकै पनि देखाउन सक्नुहुन्छ। अझ बेटर युएसको स्पोन्सरको देखाउनु भयो भने र स्पोन्सरले तिर्छु भन्दै गर्दाखेरि त्यो पनि राम्रै हुन्छ। दुइटै अप्सन भयो, तपाईँले दुइटै गर्नुपर्छ भन्ने चाहिँ छैन, भए राम्रो ब्याकअपको लागि। र तपाईँको स्पोन्सरले सम्भव भयो भने अब ट्याक्स रिटर्न त पहिले बुझाइसक्नु भएको हुन्छ तपाईँहरूले र इम्प्लोइमेन्ट लेटर पनि जब अफर जस्तो तपाईँहरूको लागि भयो भने अझ राम्रो हुन्छ। ओके, तर इनकेस पाइएन भने तपाईँले जुन welcome letter छ युएसको स्पोन्सरको, त्यही नै कुरो क्लियरली जो इन्टरभ्यूमा जानुभन्दा अगाडिका साथीहरू हुन्छ उहाँहरूले पनि कुरो क्लियरली खुलाएर एकदम पठाउनु भयो भने राम्रै हुन्छ। अबको welcome letter भनेको तपाईँको एक पान्नाले मात्रै सबै इन्फर्मेसन पुगेन भने दुई पेजको भए पनि केही फरक पर्दैन। अब जो इन्टरभ्यूमा जाँदै हुनुहुन्छ उहाँहरूले चाहिँ welcome लेटरमा अब युएसए गएर कसरी उहाँहरू इन्डिपेन्डेन्ट हुन्छदेखि लिएर जबको कुराहरू, इन्सुरेन्स कसले कसरी कभरेज गर्छ, यस्ता कुराहरू सबै खुलाएर दिनुभयो भने राम्रो हुन्छ। र यो जुन long term health care plan छ, यसमा तपाईँको तिन चार लाइन व्हाइट पेपरमा छुट्टै लेखिदिनु भयो भने जुन पहिलाकै जस्तै छ, अर्कै तरिकाले पनि तपाईँ लेख्न सक्नुहुन्छ, आफ्नै मोरल ल्याङ्ग्वेजले गरेर लेख्न सक्नुहुन्छ। "We will purchase private insurance in Texas through Blue Cross Blue Shield of Texas, okay, or California. We will stay with our sponsor initially and obtain employer provided insurance after employment" भनेर, अनि "We will join in this company from this state" भनेर त्यसरी क्लियरली लेख्न पनि सक्नुहुन्छ। विभिन्न तरिकाहरू छन्। तपाईँले आफूलाई कम्फर्ट कसरी लेखिन्छ, कसरी लाग्छ, त्यसरी दुई चार लाइन लेखेर पठाउनु होला। जुन सेल्फ सफिसियन्ट प्लान छ र त्यसको साइडमा अर्को एउटा पेपर एक्स्ट्रा थपेर तपाईँले यसरी गरेर साइन गरेर पठाउनु होला। यहाँको सुखद समय रहोस्। यहाँको विशेष समयको लागि विशेष धन्यवाद। नमस्कार।